साथीहरू नमस्ते, आजको ब्लग म सुरु गर्दैछु। सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। मोमो पाक्दैछ। विगत दिनमा सिङ तानेको थियो नि, उसलाई महादेव चाहिँ मृग भएर जाने बेलामा त्यही भएर चाहिँ सिङ एउटा नभएको भनेर भन्न मिल्यो नि त।
मृग भएर।
अन्डामा सिङ खोइ भनेर सोध्छ नि, अनि त्यही कथा सुनाउनु हो।
कस्तो चिसो चिसो भयो है आज मौसम, पानी पर्ला जस्तो।
होइन, स्वेटर लगाएको थिएन, लुगा लगाएको थिएन।
ल्याउँछु, ल्याउनु भन्छु होइन। कस्तो लाग्यो चना अन्डा तरकारीसँग ब्रेकफास्ट? दिनका दिन हाम्रो यस्तै हुन्छ ब्रेकफास्ट होइन, सँगै खायो बस्यो होइन बा? हजुरलाई नि
खोइ खाएको जति जति बाँकी छ।
मैले त खाइसकेँ नि त, हजुर खोइ हो कि
धेरै खाऊ। छिटो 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 खाने मान्छेले चाहिँ धेरै खानु पाउँछ अरे, खाऊ।
आफ्नो आफ्नो खाने। ए नाति दङ्ग पऱ्यो त्यहाँ।
ल हो।
बाबा बाबा खोइ बाबा बाबु अनि ल हेर ल हेर काले।
यो खाऊ।
ल ल ल ल ल ल।
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
हामी बुढाबुढीको जे कुरामा पनि डिस्कस पर्छ क्या साथीहरू, अनि एउटै थालमा खायो भने हुँदैन भन्छ, त्यही भएर हामी सधैँ एउटै थालमा ब्रेकफास्ट गर्छौँ मिलिजुली।
सबभन्दा बढी त तिमीले गर्छौ डिस्कस गर्ने, तिमी नै हो।
हजुरले मेरो कुरा बुझ्नु हुँदैन अनि हुन्छ क्या त्यस्तो?
तिमीले मेरो कुरा बुझ्छौ?
बुझ्छु।
बुझेरै हो, बुझेरै हो।
बुझ्दैन, किन बुझ्दैन?
अहिले त्यो गर्ने बेलामा त्यत्तिकै उ भइसक्यो अब त्यो।
कहिले?
त्यो कहाँबाट कसलाई के रे, निनी रे, ऊ रे, या रे, ऊ रे।
हो नि त। ए नै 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 मा बाको कुरा सुनेर बाबालाई पनि रिस उठ्यो क्या हो?
साथीहरू, मलाई नातिले निकै पछ्याउँछ, कसरी खेलाउने, के गर्ने, कसो गर्ने। यो मेरो माइलो नातिको गाडी हो, यसैमा राखेर मैले खेलाउन सुरु गरेँ। मलाई पनि रमाइलो भइरहेको थियो, म पनि बच्चै बनिदिनु पर्यो अब नातिसँग। दुवैजना रमाएर गाडी खेलिरहेछौँ। अगाडिको जमिनमा घाँस उमार्नको लागि गाडीबाट चाहिँ नि केमिकल राखेर स्प्रे भइरहेको छ। साथीहरू, आज चाहिँ घरमा मोमो बनाएर खाने, त्यही भएर चाहिँ हामीहरू मोमो बनाउनको लागि सबै तयारी गर्दैछौँ।
साथीहरू आज चाहिँ हामी दिउँसो मोमो खान लागेको कि। आज यता अमेरिकामा पहिलोचोटि, पहिला पहिला पनि खाएको है, अहिले यो पालिको पहिलोचोटि हामी मोमो सबैजना मिलेर यहाँ रेडी गर्दैछौँ दिउँसो खानलाई।
दुइटा गरेर
ए मेरो नातिले पनि यहाँ बनाउँदैछ,
हेलो।
सानो थोरै भयो बाबु, अलिकति हाल्नु
कति राम्रो बनाइरहेछ मेरो नातिले पनि। ऊ कान्छो नातिलाई पनि हतार भइसक्यो यहाँ आउनलाई। यस्तो पो छ त हाम्रो घरमा
इहे इहे ल।
मोमो बनाउने हामी सासू बुहारी नाति मिलेर।
मात्र चिकन हाल्ने अनि मैले यो आफै गरेको।
बाबुले चिकन हालेको गरिरहेको छ। अनि एउटा थरी चिकन के मोमोले भएन,
यहाँ यता पनि
हेर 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 साथीहरू हेर,
बेचारालाई पिरो भएन, एकजनालाई पिरो चाहिने। कस्तो राम्रो बाबु त्यहाँ राख न, बाले देखाउनुहुन्छ नि बाबुले बनाएको पिस पनि। ऊ कति राम्रो छ है बा। हामी शिरीषलाई यसरी आइडिया दिनुपर्ने नि, ऊ पनि बनाउन आउँछ, कस्तो रिसाउँछ बनाउँदैन
कति राम्रो छ।
मैले चाहिँ कसरी गर्छु थाहा छ?
भनेर।
मैले चाहिँ यो फोर्कले यसरी फोर्कले दुईटा युज गरेर एउटा अनि चिटी चाहिन्छ अनि मोर
तर सिकाइदिनु है, नेपाल गएको बेलामा हामी बनाएर खानुपर्छ अनि सिकाउनु पर्छ।
अलिकति।
हेर्नुहोस् साथीहरू, यो मेरो नातिले चाहिँ बनाएको सेप हेर्नुहोस् त कस्तो राम्रो। ल राम्रो छैन त? गुड जब बाबु, ल त्यस्तै राम्रो बनाऊ है।
कस्तो चाँडो सकिने हेर्नु न मा।
को
यो चाहिँ सबैको लागि हो साथीहरू, होइन, सबैले खाने यो
तिमीले हेल्प गर्यो
मैले नि हेल्प गर्छ म अनि मम्मी किन मात्रै
नर्मल भयो। मेरो लागि भेज बनाइसकेको छ, अहिले पछि देखाउँला।
बाबा हेर्नु न मम्मी।
कोही पनि हेल्प ए आउँछ, कोही पनि हेल्प गरेको छैन यता हेर, बाले हेल्प गरेको छैन अनि बाबाले नि हेल्प गरेको छैन, ऊ हेर, अनि अनिलले नि हेल्प गरेको छैन, म अनि मम्मी मात्रै हो यता हेर। गर हामी बनाउने
ए यता साइडमा पिठो, यता साइडमा
त्यसमै मुछ्नुपर्छ
पिठो बनाउने ल बल्ल आयो बाबाले।
बाबाले।
मोमो बनाउनको लागि पिठो मुछेको पुगेन, त्यही भएर पुनः पिठो मुछ्दैछु। मैले बनाएको पिठो चाहिँ नि एकदम राम्रो हुन्छ भनेर जहिले पनि मलाई नि पिठो मुछ्नुपर्छ। हेर्नुहोस् न, पिठो मुछ्नु त साह्रै नै गाह्रो पो हुन्छ त। अमेरिकामा खानेकुराहरू प्रायःजसो डिप फ्रिजमा राख्ने गरिन्छ। हामीले पनि मोमोलाई चाहिँ नि डिप फ्रिजमा राख्यौँ।
मोमोको पानीमा धनियाँ, तेजपत्ता, दालचिनी, सुकुमेल हालेको।
यो पातको टपरीमा मोमो राखेर खाने तयारी गर्दै।
कस्तो मिठो भयो।
ल साथीहरू, आज हामीहरूले घरमा आफैले मोमो बनाएर
मैले बनाएको
मोमो पनि मिठो छ, अचार
खान लागेको है।
यो वाला पनि, यो मैले बनाएको
पनि मिठो छ।
म पिरो पनि हाल्छु।
वाला,
बाबुले कति पछि बनाए पनि सेम छ है।
सेमै है।
यो मेरो हेर,
बा पिरो पनि हाल्थ्यो।
हुन्छ।
मेरो पनि।
पिरो तिम्रो खान सक्दैन होला राजा।
मलाई त पिरो के तर भित्र केही पिरो वाला हालेको।
अँ मोमो हालेछ पिरो
बिस्तारै खाऊ, हतार्नु पर्दैन तिमी पनि।
हेर यो मेरो मा, हेर यो मेरो छ।
अँ ल खाऊ।
ट्राई गर्नु त बाबु,
हेलो, म ट्राई गर्छु होइन,
मोमो कस्तो छ? ट्राई गर्नु पर्यो नि त अनि।
ट्राई गर्नु नि त
ल म ट्राई गर्छु।
बाबु।
Out of 10.
अँ
मोमो कस्तो छ?
मिठो छ, धेरै यम्मी छ।
मिठो।
छोरा बुहारी मिलेर बनाएको
छोरा बुहारीले बनाएको मोमो कस्तो छ?
मैले बनाएको वाला खासो
धेरै मिठो, धेरै यम्मी।
तपाईँले बनाएको होइन?
होइन, मैले बनाएको डम्पलिङ स्टाइलको, त्यो मम्मीले बनाएको हो।
मासु त बाबुले मोले हो नि त होइन। छोरा बुहारीले बनाएको मोमो धेरै यम्मी यम्मी है।
मम्मी कोही मान्छेले मेरो मैले बनाएको ट्राई गर्छ।
हाम्रो कान्छुले खाइरहेछ यहाँ।
नातिले शुद्ध, सानो नातिले शुद्ध मिठो मानेर खाइरहेछ। हेर्नु साथीहरू,
अर्पणाले बनाउने र रबिनाले बनाउने।
मेरो बुढी मलाई हेर्दै मक्क परिरहेछ।
यो पनि गर्छु नि बाबु, यो पनि गर्नु है,
के बोल्ने? ए है।
ए त्यहाँबाट पनि लिने।
यसमा राख्छु।
नमस्ते साथीहरू।
मक्क परेको हेर्नुभयो?
अब म बोलिरहेको त्यस्तो गर्ने, अनि म के बोलौँ के बोलौँ त्यस्तो हुने भयो।
आज चाहिँ हामीले मोमो बनाउनु
होइन नि हुन्छ। अँ
नातिले सुरु गरिदियो त्यहाँ।
साथीहरू, यहाँ पनि बुढी मक्ख।
नमस्ते साथीहरू, म सरिता छेत्री। आज शनिबार हामी
नमस्ते साथीहरू, सरिता छेत्री हाउस वाइफ ब्लगमा।
नजिस्काउनु, नै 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 बाबु नगर न, एकछिन उहाँले बिर्सिन्छ अनि काले। नमस्ते साथी, म छेत्री।
म छेत्री रे। पछाडि राखिदिन्छु म। पछाडि राखिदिन्छु।
यस्तै हुन्छ। नमस्ते साथीहरू। ल ल यहाँ पछाडि आइरहेको छ।
केही छैन, ऊ आयो भने आओस् न, के
ल ल हुन्छ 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 हुन्छ।